सरकारले ल्यायो बाँदर मार्न पाइने कानुन, किसानहरूमा छायो खुसियाली। यस्तै खालको हेडलाइन र समाचारहरूले किसानहरूमा के हो के हो भन्ने कौतूहलता जगाइरहेको छ। एक तरिकाले किसानहरूमा खुसियाली छाएको छ भने अर्को तरिकाले कहाँ कसरी के गर्ने भन्ने अन्यल पनि जगाएको छ। 4 वर्ष अघि गरिएको अध्ययन र लामो समयको छलफलपछि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली 2030 को नियम 36 को अधिकार प्रयोग गरी सरकारले जङ्गली रातो बाँदरलाई एक वर्षका लागि कृषि हानिकारक वन्यजन्तु घोषणा गरिएको जानकारी नेपाल राजपत्रमा प्रकाशित गरेको छ। किसानको खेतबारीमा आएर बालीनाली वा धनजनको हानि नोक्सानी पुर्याएमा किसान एक्लैले वा सामूहिक रूपमा त्यस्तो बाँदरलाई धपाउन, लखेट्न वा पक्रन सक्ने भनिएको छ। कुनै बाँदरलाई पक्रिएको खण्डमा सम्बन्धित राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्ष, शिकार आरक्ष कार्यालय वा त्यस्ता कार्यालय मातहतको नजिकको कार्यालयमा बुझाउनु पर्ने र सम्बन्धित स्थानीय तहको वडा कार्यालयमा समेत जानकारी दिनुपर्ने जनाएको छ। बाँदर धपाउने, लखेट्ने वा पक्रने क्रममा त्यसको मृत्यु भएमा त्यस्तो बाँदरलाई सम्बन्धित ओडाका एकजना प्रतिनिधि सहितको रोहबरमा मुचुल्का खडा गरी गाड्नु पर्ने र त्यसबारे सम्बन्धित सरकारी निकायमा जानकारी गराउनु पर्ने भनिएको छ। तर वन तथा वातावरण मन्त्री एमबहादुर शाही ठकुरीले बाँदरलाई मार्न भने यो कानुनमा नमिल्ने बताएका छन्। राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्ष, शिकार आरक्ष, संरक्षण क्षेत्र वा राष्ट्रिय वन क्षेत्रमा जङ्गली बाँदरलाई धपाउन, लखेट्न र पक्रन प्रतिबन्ध लगाएको छ।